जस्ता ट्यापेलाई त 3 मिनटमा ध्वस्त पार्ने जनता छन् के साथीहरू। यी ट्यापेले 30 घण्टामा नेपाल ध्वस्त पार्यो नि, नेपालको अस्तित्व ध्वस्त पार्ने बालेनजीलाई पनि छुट छैन। एक दिन तिमीलाई महानगरमा नेपाली जनताले भित्रै घेर हाल्ने दिन आउँदैछ बालेन, तिमीलाई चेतना भयो। सुशीलाको तागत त केपीलाई पुग्ने सधैँ छैन। दरबार जलाइदिन्छु, ट्राफिकले मेरो बुढीलाई रोक्यो भनेर बालेन शाहको कुरा पनि पुरा भयो र त्यो आन्दोलनको नायक पनि बालेन शाह। हेर्नुहोस् त, भनेपछि त त्यो त सिंहदरबार जलाउन आएको रहेछ नि त। बालेन शाहले सुशीला कार्कीलाई सिफारिस र गृहमन्त्री आफ्नै सल्लाहकारलाई दिनुको अर्थ छ हर्क साङपाङ बनायो भने त कुनै दूतावासका नाम छैन, ऊ विदेशीको खेतालै होइन, ऊ त नेपाली जनता सर्वसाधारण जनताको छोरो, जनताको लागि काम गरेर आएको यो प्रधानमन्त्री भयो भने मेरो सपना तुइन्छ भनेर बालेन शाहले खुट्टा घुँडा टेकेर दूतावासलाई कति ढोग्यो होला उही जानोस्। सुशीला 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 भनेर सुशीला भयो नि त। अहिले सुशीलाले त मुद्दा दर्ता गर्ने तागत त छैन जिएनजीको, अब देश बनाउँछिन्, बनाउँदिन। यदि बालेन शाह हुँदैन थियो भने हर्क साङपाङ प्रधानमन्त्री बन्थ्यो नि त। अहिलेको आन्दोलनको पेरिफेरीमा हर्क साङपाङलाई नेपाली जनता र भनौँ जिएनजी भनौँ सबैले त्यसले चाहिँ केही गर्छ है भन्ने आशा थियो नि त। उसले भए आफै ढुङ्गा बोकेर जनतालाई पानी खुवाउन सक्ने, सरकारी रकमै नचाहिने। अनि हर्क साङपाङ भएको भए सिंहदरबारका सिसा बोकेर फोहोर फाल्ने ठाउँ पञ्चरे डाँडामा आफै काँधमा बोरो बोकेर पनि जान बेर लाउँदैन थियो के। उसले बनाउँथ्यो देश। हामीले त भनेको थियो हर्क साङपाङलाई देऊ न त, किन बालेन शाहले हर्क साङपाङलाई दिएन भन्ने कुरा यहाँ प्रश्न भयो क्या मित्र।